मलाई चाहिँ लाग्छ 18 चाहिँ हाम्रो लिगल एज हो, होइन? हामी अब एडल्टहुडमा छिर्छ, त्यसपछि चाहिँ तपाईँले अब भनौँ न एउटा इन्डिपेन्डेन्ट हुनुहुन्छ तपाईँ, र त्यो नै राइट टाइम हो। जति चाँडो गर्नु, अब यसको नि इक्जाम्पलहरू छ, अब त्यतातिर नजाउँ, होइन? त्यो तपाईँको क्यालकुलेसन गरेर हेर्नु भने कोही मान्छेले तपाईँको 35मा सुरु गर्छ र कोही मान्छेले 20मा सुरु गर्छ भनेदेखि जो मान्छे 20मा गर्छ त्यो तपाईँको वे अहेड हुन्छ लाइफमा, पैसामा, होइन, वेल्थ बिल्ड गर्न। जो मान्छेले तपाईँको 35, 40बाट सुरु गर्छ त्यो मान्छेको केही न केही ड्रब्याक्स हुन्छ, होइन? अलिकता उसलाई घाटा लाग्छ, उसले अलिकता अब धेरै गर्नुपर्ने हुन्छ, तर एडभान्टेज जसले पनि लिन सक्छ। अब 18 वर्षको मान्छे गर्न थाल्यो, रङ वेमा गर्यो, उसले 30 वर्ष आएर बल्ल बुझ्यो भने उसले 10 वर्ष त उसले खेर फाल्यो, होइन? तर त्यही 30 वर्षको मान्छे, 35 वर्षको मान्छेले आज डिसिजन गर्यो, म राम्ररी बुझ्छु, होइन, म स्टक मार्केटमा म मास्टर गर्छु, म पैसा कमाउँछु, नट अब ग्याम्लिङ गरेर फेरि, होइन? ग्याम्लिङ गर्नु थियो भनेदेखि उसको भनौँ जति मिस्टेक्स गर्नु थियो, अब उसँग अप्सन छैन ग्याम्लिङ गर्ने, होइन? उसले गर्नुपर्ने भनेको त राइट कुराहरू गर्नु पऱ्यो। तर उसले 30 वर्षको मान्छे, 35 वर्षको मान्छे राइट कुराहरू आज उसले डिसिजन गरेर उसले गर्न सक्यो भने ऊ राम्रो पनि गर्न सक्छ। तर राइट एज भनेको त जति चाँडो गर्यो, जति चाँडो गर्यो, लिगली भनेको चाहिँ 18 वर्ष तपाईँले गर्न सुरु गर्ने हो। तर यो प्यारेन्ट्सहरूलाई पनि म भन्न चाहन्छु, एटलिस्ट आफ्नो छोराछोरीको लागि चाहिँ उनीहरू सानै हुँदाखेरि, मैले त मेरो छोराछोरीको जन्मिने बित्तिकै गरेको छु, होइन, जबदेखि मैले बुझेँ, होइन, मैले गरेको छु। उतातिर केही अफरहरू पनि गर्छ एजुकेसनहरूको लागि युएस क्यानाडाहरूतिर। तर जन्मिने बित्तिकै तपाईँ जन्मेको भनौँ न एक महिनापछि तपाईँले खाता खोलेर उसको पैसा हालेर राइट कम्पनीमा फालिदिनु भयो र तपाईँले एभ्री मन्थ अथवा एभ्री इयर तपाईँले थोरै पैसा हालिदिँदै जानुभयो भने पनि ऊ 18 वर्ष हुँदाखेरि ऊ आफैले चाहिँ तपाईँको एउटा भनौँ न राम्रै पोर्टफोलियो बनाइसक्छ उसकै नाममा। त्यो सुरुदेखि नै गरेको राम्रो।
हजुर।